हेलो नमस्कार साथीहरू, welcome to my YouTube channel. आज म तपाईहरुलाई कपिराइट क्लेम आएको कसरी थाहा पाउने र कपिराइट कसरी हटाउने भन्ने विषयमा बताउन गइरहेको छु। र कपिराइट कहाँ आउँछ र कसरी हटाउने त्यो पनि सिकाउने छु। सो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र कपिराइट क्लेम आएको थाहा पाउनलाई YT studio खोल्नुपर्छ। मैले जस्ट यहाँ आफ्नो YT studio खोलेँ। त्यसपछि यहाँ कन्टेन्ट भन्ने अप्सन आयो, जस्ट यसमा क्लिक गर्छु। मैले कन्टेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू। र अब भने म भ्यू अलमा क्लिक गरेँ भिडियो हेर्नलाई। भ्यू अलमा क्लिक गरिसकेँ। अब यस्तो इन्टरफेस खुल्यो साथीहरू। अब म भिडियो एक एक गरी चेक गर्दै जान्छु। यहाँ के पनि छैन, यहाँ माथि सारे। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एउटा भिडियोमा कपिराइट भनेर लेखेर आएको छ। हो, यही नै हो साथीहरू कपिराइट क्लेम भनेको। यसरी नै हेर्न सकिन्छ है त साथीहरू। अब यो हटाउनलाई अब म ब्याक जान चाहेँ र आफ्नो क्रोम ब्राउजर खोलेँ। र अब यहाँ youtube.com लेखेर सर्च गर्नुपर्छ साथीहरू। मैले youtube.com लेखेँ र सर्च गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। र अब भने म यहाँ माथिको 3 डट भन्ने अप्सनमा क्लिक गर्छु। मैले क्लिक गरिसकेँ र डेस्कटप साइट हामीले अन गर्नुपर्छ साथीहरू। मैले जस्ट अन गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू। र अब भने म आफ्नो च्यानलको लोगोमा क्लिक गरेँ। त्यसपछि YT studio भन्ने अप्सन आउँछ। जस्ट यसमा 2-3 सेकेन्ड थिचिराख्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो। Open in new tab in ग्रुपमा टच गर्नुपर्छ। मैले जस्ट क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू। र अब भने म यतापट्टि लेफ्ट साइडमा गएँ। यहाँ कन्टेन्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू। र कन्टेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्छ साथीहरू। त्यसपछि फिल्टर भन्ने अप्सन आयो, जस्ट फिल्टरमा क्लिक गर्छु म। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कपिराइट भनेर लेखेर आएको छ, कपिराइटमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू। अब म जस्ट यसलाई लेफ्टतिर सारेँ र कपिराइट क्लेम आएको भनेको भिडियो यही हो साथीहरू, एउटा रहेको छ। र अब यहाँ कपिराइट भनेर अप्सन आएको छ, त्यसमा क्लिक गरेँ र सी डिटेल्स भन्ने अप्सन आयो, त्यसमा क्लिक गरेँ। सी डिटेल्समा क्लिक गरिसकेपछि सबै देखाउँछ है साथीहरू, केमा कपिराइट क्लेम आएको छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ मेरो म्युजिक भन्ने अप्सनमा यहाँ कपिराइट क्लेम आएको छ। मेरो म्युजिकमा कपिराइट क्लेम आएको रहेछ साथीहरू। र अब क्लेम हटाउनलाई टेक एक्सन भनेर अप्सनमा क्लिक गर्नुपर्छ त्यो क्लेम हटाउनलाई। एकचोटि म फेरि सी डिटेल्समा जान चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ सी डिटेल, मैले जस्ट क्लिक गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो म्युजिकमा आएको रहेछ copyright claim, content type music भनेर आएको रहेछ। र अब भने म क्लेम हटाउनलाई टेक एक्सनमा जान्छु सर। सबभन्दा पहिले टेक एक्सनमा कपिराइट क्लेम हटाउनलाई टेक एक्सनमा गएपछि अब यहाँ धेरै अप्सन आउँछ, erase song, repeat song, trim out, dispute. अब सङलाई इरेज गर्न चाहनुहुन्छ कि रिप्लेस गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ त्यो आफ्नोमा भर पर्छ साथीहरू। मैले जस्ट यसलाई रिप्लेस गर्न चाहेँ, म रिप्लेस सङमा क्लिक गरेँ। त्यसपछि कन्टिन्यूमा क्लिक गरेँ। त्यसपछि यहाँ थुप्रै सङहरू देखाउँछ साथीहरू, आफूलाई कुन मनपर्छ त्यो सेलेक्ट गर्नुहोला। म एउटा सङ सेलेक्ट गर्छु, जस्ट माथिको मलाई मन पर्यो, माथिकोमा टच गर्छु। टच गरिसकेपछि यहाँ प्लस भन्ने अप्सन आउँछ, प्लस भन्ने अप्सन आउँछ। जस्ट मैले प्लसमा क्लिक गरेँ एड गर्नलाई, एड भइसक्यो साथीहरू, यो सङ एड गरिसकेँ। त्यसपछि जस्ट सेभ गरिदिनु होला साथीहरू, माथि सेभ भन्ने अप्सन रहेको छ, फेरि एकचोटि सेभ गर्नुपर्छ साथीहरू। सेभ भन्ने अप्सन आयो, मैले जस्ट सेभ गरेँ है त। ल सेभ भइसक्यो साथीहरू, अब क्लेम हटिसक्यो। अब तपाईँ आफै चेक गर्नु सक्नुहुन्छ तपाईँहरू